पिकनिकको लागि यो महटारको तल सिसमको घारीभित्र चाहिँ हामी आज पिकनिक मान्न आइरहेको छौँ। यो यसरी छ यो ठाउँ है। यो माथि सानो टार, महटार, यो यसरी छ है। त्यही गएर तल जान्छन्। उताबाट गाडी आउँछ, तर यतापट्टि चाहिँ हामी यसरी जान्छौँ। यो चाहिँ यो ठाउँ हो। अब सामान उतारिरहेछ उहाँ ट्र्याक्टरमा लगेर यसरी। चुलो नमिलेर चुलो मिलाउनेतिर कसिरहेछ यहाँहरू यसरी। अब पिकनिक हो, पिकनिकको लागि चाहिँ यस्तै हुनुपर्छ है। चुलो मिलाउन नसकेको। यहाँ चाहिँ यसरी पाक्न सुरु भयो है। तातो पानी गरिरहेछ यहाँ यसरी। यस्तो एकदमै राम्रो जङ्गल होइन, यी सललल घुमेको जस्तो छ। पुरा तयारी हुँदैछ। ल त अब यहाँ यसरी सबैजना मिलेर पकाउनेतिर लागिरहेको छ। पक्कै यस्तो हेर्नुहोस् त, वनमै वनभोज भइरहेको छ। पिकनिक कम्प्लेक्स चाहिँ राम्रो छ। यो नजिकै दरन्दी बगिरहेको हाम्रो उदय बा।
यो पाक्यो भने अलिक पानी हालेपछि ठ्याप्पै पाक्छ।
है, यो तपाईँले तरिका एउटा नयाँ तरिका सिकायो। ल ल, मिति पड्कायो है, पड्कायो ल। यसरी पाक्न लागिरहेको छ। अब कोही पकाउनेतिर कोही यसरी लागिरहेको छ। यो
यसको मेरो घरमा यसको त बाउ छ नि।
च्याप्प काट्यो।
त्यसलाई धुनुपर्छ हजुर। मुसिहाल्नु।
ल, अब पिकनिकको
तपाईँ उतापट्टि कुखुरापट्टि लानु, हामी यो भेडापट्टि जान्छ।
यसरी भेडा काटिसक्यो अब है।
ओ सोल्टी आइपुग्यो।
अब खोइ कुखुरा भुतल्नेतिर।
पानी थपिदिन्छु म।
अब भेडालाई सफा गर्न खोजिरहेछ अब। झारेको हेर्नुहोस्। अब गोर्खाबाट आउनु भएको यहाँहरू। यो अलिकति ओ भाइ झरिहाल्यो भने यहाँ चौरमा राख्नुपर्ने रहेछ है गाडी।
दाइ नमस्कार।
नमस्ते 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 हजुर। ल बालुवा बरु। ल आउनु आउनु। ल
हाने रहेछ नि है यहाँ।
डोजर हानेर राम्रो बनाएर राखेको रहेछ। ल ल ल आउनु आउनुहोस् हाम्रो।
होइन, हजुरलाई गरेँ होइन, म यहाँ यसो अन्त्य फोन गरेको थिएँ।
नै गर्ने गर्ने यही हो मौका। ल सोल्टी, ल welcome welcome आजको पिकनिकमा।
मेरो बाबा सबभन्दा बुढो मान्छे।
नयाँ वर्षको शुभकामना है बा। जानु हो, तिहारमा बस्नु आनन्द छ।
ल ल, शुभकामना।
Happy new year. ल नमस्ते। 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 ल ल ल welcome. ओहो। नमस्ते डेभिड। ल ल आउनु आउनु। ल नमस्ते सोल्टी। ल सुस्मी।
ल ह्याप्पी न्यु इयर।
नयाँ वर्षको शुभकामना।
सुस्मी आज खै चक्कु हात हेरौँ त।
चक्कु हात देखाइदिनु है साथी हो। म उहाँ त
हुन्छ। ल तिला आइपुग्यो है छोरी। ल thank you.
यो खाना तिमीले छान्नु नानी।
अनि अझै बाँकी म एक्लै छ, कोही छैन साथीहरू कता कता खोइ।
अलि त्यो हतियार भएन है, के हो है। अँ अँ सबै त्यहाँ हाल्ने यो।
होइन उसिन्नु, सबै उसिनिदिउँ न।
ल नमस्ते हजुर। ल ह्याप्पी न्यु इयर्स।
धन्यवाद पनि।
है। ल ह्याप्पी न्यु इयर्स। तपाईँ चाहिँ गरिमा ब्याङ्कको चाहिँ म्यानेजर हुनुहुन्छ। ल धन्यवाद, thank you. आज चाहिँ नववर्षको उपलक्ष्यमा शुभकामना छ है, मङ्गलमय शुभकामना। ल ओके, ल दाइ, ल अब यो कुर्सीमा आरामसँग बस्नु, यता रमाइलो हेर्ने भए हेर्नुहोस्। अहिले अलिकति नाच्ने टाइम चाहिँ भएको छैन। ल ल अब यहाँ टिला आमाले चाहिँ टमाटर काट्दै कारमा र यता हितमाया भन्ने पनि आइपुग्यो रहेछ। धेरै धेरै धन्यवाद पिकनिकमा आइदिनु भएकोमा। र त्यसको साथमा तपाईँ दुईजनालाई यो नववर्ष 2082 को उपलक्ष्यमा शुभकामना। खाजा फुटबल खेलेर अब जुत्तै हाम्रो यिनीहरूले चाहिँ जुत्तै फालिदियो। यिनीहरूले फुटबल खेलेर खुट्टा एकातिर चप्पल एकातिर लाएर हिँडेछ। है यिनी के भयो जुत्ता? बाँड्नलाई सुरु गरिरहेको छ होइन। यसरी हाम्रो पिकनिकमा आउनुभएका चेलीबेटीहरू। यसरी यहाँहरू कोही कोक। हुन्छ हुन्छ। यसरी भोजमा यो चिकन भुटेर यसरी बाँड्न लागिरहेको छ अहिले। अहिले यहाँ समय 10:30 भएको छ। 10:30मै यहाँ खाजाको प्रबन्ध मिलाइरहेको छ यसरी है। हेर्नुहोस्। हाल्दैन त्यहाँ। वहीँ जाऊँ, गिलास दिउँ, वहीँ जाऊँ, त्यो राम्रो होला होइन। ल ल मामा सन्चै हुनुहुन्छ नि? आज मामा सबभन्दा वृद्ध यहाँ आएर पिकनिकमा आउनु भएको छ। यसरी उहाँ अहिले 82 वर्षको हुनुहुन्छ।
यहाँ मामा चाहिँ यसरी यो महटारको तल यो जङ्गल पिकनिक आउनु भएको छ मामा। यसरी सबै चिज अब खाजा खाने। ल यो पिकनिकको बारेमा केही भन्नु छ हजुरहरूले? ल भन्नुभयो।
पिकनिक रमाइलो भइरहेछ।
त्यति नै हो?
हजुर।
ल।
एकदम रमाइलो छ। हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू कामनिर जम्मा भयो।
हजुर।
खुसी छ रमाइलो।
हजुर हजुर है। ल हजुर खानु। ल फेरि हाँस त। ओहो यार। ल अब यसरी 2082 साल वैशाख 1 गतेको पिकनिक अहिले खाजा खान सुरु भइसकेको छ। यसरी यहाँहरू खाजा खानालाई कोही खाइरहेको छ, कोही ल्याइरहेको छ। यसरी सबै आएर यसरी बसेर खाइदिनु भएको छ। यो महटारको सिसौको जङ्गलमा चाहिँ खाजा पिकनिक आएको सबै खाजा खानातिर लागिरहेको छ। यसरी खाजा चाहिँ निकै छिटो खाएको हो। यहाँहरू एउटा टिम यता र यसै गरी यहाँ चाहिँ यहाँ हुनुहुन्छ दन्सिराको चेलीबेटी है। अब यसै अनुसारले यता हुनुहुन्छ उयाको चेलीबेटीहरू। अब यसरी यहाँ हुनुहुन्छ बार्पाको चेलीबेटी र बार्पाको ठिटाहरू। यसरी खाजा खाइरहेको छ पिकनिकमा। हेर्नुहोस् निकै रमाइलो भइरहेको छ। यहाँ हुनुहुन्छ महटारको हाम्रो दाईहरू। यहाँ यसरी खाजा खानलाई सुरु भइसक्यो। र यो टिम चाहिँ आज पिकनिक आएको, हामी कुर्सीमा नबस्ने, पिकनिकमा त भुइँमै बसेर खाने भनेर उहाँहरू यसरी भुइँमै बसेर चाहिँ पिकनिकको प्रभाव पिकनिक खाइरहेको छ, भन्न खाजा खाइरहेको छ। पिकनिक खाने क्रममा यहाँहरू यसरी जमिन चौरमा बसेर यसरी घेरा लाएर खाइरहनु भएको छ। र यो खाने क्रममा चाहिँ सबैजना यहाँ एकदमै हर्ष र उल्लासको साथमा नववर्षको उपलक्ष्यमा यसरी नयाँ वर्ष मानिरहेछ भने यसको साथमा हाम्रो ब्याङ्कको म्यानेजर श्री सुरेश थापाज्यू पनि यहाँ आइदिनु भएको छ। र यसरी आइदिनु भएकोमा हाम्रो लिलाफङ घले समाज गोर्खाको तर्फबाट धेरै धेरै धन्यवाद। र साथमा हाम्रो ज्वाइँसा पनि आइदिनु भएको छ। र ल विष्णु, ल के भन्नु छ हाम्रो विष्णु छोरीले? ल ल नववर्षको लागि केही भन्नु छ? ल छोरी भन्नुहोस् त।
नयाँ वर्ष 2082 को सम्पूर्णमा धेरै धेरै शुभकामना र के भन्नु त्यसलाई, त्यति नै बाबा।
ल धन्यवाद। ल ट्रे भन्नु ठुलै बोकेर रहेछ है। गणेशले ट्रे भन्नु त ठुलै रहेछ यार, एकदम बन्दोबस्त ठिक छ, राइट। ल एकदमै राम्रो। ल ल आउनु आउनुहोस्, बसौँ न, तपाईँहरू पनि आउनुहोस्, सबैजना आउनुहोस् यता। ल आउनु आउनुहोस्, यता बस्नु हजुर, यहाँ। खाजा खाना लगाइसकेको छ यहाँहरू। ल यो एउटा टिम हो यहाँ खाजा खाने टिम, एकदमै राम्रो। अब खाजा
यो भिडियो गर्नेको टिम।
यिनीहरूले पनि खायो। महटारको सिसो घाडी पिकनिक स्टोरमा यसरी यहाँ सबैजना गोर्खाबाट र यहाँ सानो टारबाट आएर यसरी पिकनिक मानिरहेको छ। हेर्नुहोस्, अहिले चाहिँ खाजा खाइरहनु भएको छ सबैजना यस्तो एकदमै खुसीको साथमा। हेर्नुहोस् त, ल खुसी लाग्छ होइन? भन्नु न केही न केही त। ल मान्छेहरू, मिठो लाग्छ कि नुन चर्को भएको छ कि दामी भएको छ? ल स्याबास, गुड, स्याबास। ऊ यहाँ मामाहरूले बनाएको यो दामी मिठो खाना, यहाँ मामा हो है। मामाहरूलाई धन्यवाद, मामा एकदमै मिठो बनाउनु भएको त भन्नु न। ल। हाम्रो महटार सानो टारको चाहिँ चेलीबेटीहरू अब यसरी खाजा खिलाउनु भइरहेको छ। त्यो यता पनि लिँदै गर्नु है त्यो।
ओहो, ल। या, हुन्छ प्रमिला। ओहो!
हामी त फर्क्यौँ लाउरे भएर, हामी त फर्क्यौँ लाउरे भएर, तिम्रै माया बढ्यो नानी परदेशैमा गएर, तिम्रै माया बढ्यो नानी परदेशैमा गएर, हामी त फर्क्यौँ लाउरे भए, आहा, हामी त फर्क्यौँ लाउरे भएर, तिम्रै माया बढ्यो नानी परदेशैमा गएर, हामी त फर्क्यौँ लाउरे भए, आहा, हामी त फर्क्यौँ लाउरे भएर, तिम्रै माया बढ्यो नानी परदेशैमा गएर, हामी त फर्क्यौँ लाउरे भए, आहा, हामी त फर्क्यौँ लाउरे भएर, नानीलाई सुहाउने झुम्के
ल खानामा यो तरकारी, यो तरकारी, यो साग होइन, यता आएर यो मासुको झोल,
झोल मासु,
झोल मासु खसीको। ओहो, हेर्नुहोस् त,
लेकको भेडा खसी,
लेकको भेडाको खसी हेर्नुहोस् त। आम्मामामा, आहा हा, ल एकदमै राम्रो। यो त बाबा बाबा, ओहो, ल मासु एकदमै राम्रो। भात।
भेडा नखाने को हुन्छ भनेको?
तपाईँहरू अब यसरी खाना बाँड्नको लागि, खाना दिनको लागि तयारी हालतमा हुनुहुन्छ। तपाईँहरूले के भन्नु छ? ल त भन्नु त।
अनि फेरि फेरि आइदिनु होला, आइदिनु भएकोमा धन्यवाद।
ल,
यसरी रमाइलो गर्न पाउँदा धेरै खुसी छ। अनि के भन्ने,
ठिक छ, ठिक छ, धन्यवाद। होइन, ल तपाईँहरू चाहिँ के घले हुनुहुन्छ त? डाँगे घले, धन्यवाद। डाँगे घलेको चेलीबेटी, सानो टारको डाँगे घले चेलीबेटी हुनुहुन्छ यहाँहरू। हेर्नुहोस् त, यति राम्रो।
आँखा नि नझिम्काइकन नबोल्ने होइन।
ल है, हाम्रो सानो टारमा भएको डाँगे घले नानीहरू यति राम्रो राम्रो हुनुहुन्छ। बाहिर युकेतिर कोही छ भने हेर्नु है, यहाँ छनौट गरिहाल्नु। युके, फ्रान्स, अमेरिका, जापान, कोरिया, जो जो जहाँ रहनुहुन्छ, डाँगे घले होइन, साब्री घले, झ्याल्दङ घले जो जो हुनुहुन्छ, यहाँ हाम्रो सानो टारमा भएको चेलीहरू यति राम्रो राम्रो च्याट्ट परेको छ, छान्नु है। ल मोबाइलमा म भनिहालेँ। जस्तो भाँडा सजाएको छ त्यति नै हाम्रो डाँगे घले चेलीहरू यसरी सजेर बसेको छ। ल खाना खाने टोली यता पछाडिबाट आइदिनु होला है, यता पछाडिबाट। ल तपाईँले थाल भने अर्ग्यानिक थाल, सायद कतिले त यस्तो थालमा भात पनि खान पाएको थिएन होला। आज पहिलोचोटि खानेलाई एकदम स्वागत गरेको छु तपाईँहरूलाई, एकदम खुसीको साथमा खानु होला। यस्तो गर्नु।
खजुरा लिएर जानु होला। दाल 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 तरकारी लिनुहोस्। जान्न जान्न। ल ल ल ल ल नानी, ल बहिनी राम्रोसँग खानुहोस्। ल कारमाया, टपरीमा पहिलोचोटि हो कि सालको पातमा खाएको? उयामा त पाउँदैन। ठिक छ नि, नै एकदम राम्रो हो यो त। एकदम राम्रो, एकदमै। ल आउनुहोस्। ल ल ल ल, एकदमै राम्रो। तपाईँहरू लाइनबद्ध यसरी खाना लिएर आउनु भएको छ है। हजुर, मासु उताबाट ल्याउँदै गर्नु, अहिले त्यो उता भएको मासु त्यहाँ ल्याइदिनु पर्यो। विष्णु छोरी, ल आज ल, अब नाचगान अझै हुनु छ, हाम्रो छोरीको नाच अझै हेर्न धोको छ।
Thank you very much, एकदमै रमाइलो लागिरहेछ।
ल ल से ल। ल खाना यसरी खाना लगाइरहेछ। हेलो हेलो, ल दिदी, ल भात लिनुभयो है। ल ओके,
अनि मासु भात खानु लाग्छ।
ल ल हुन्छ छोरी, हुन्छ दिदी। ल ल आउनु आउनु। ल हुन्छ। ल यहाँ नातिनीहरूको पालो आयो। अब तिमी तिनजनाको नाच अझै हेर्नु छ बाजेले है।
यसलाई नराम्रो नसोच्नु, यो भनेको अर्ग्यानिक हो। हाम्रो चौरासीको थाल घले राजाहरूले पहिला खाने।
म अगाडि गएँ है। ल ल।
ठिक छ, उहाँहरूलाई त हामी आफैले दिएर हामीलाई दिने हो।
सुस्मी ल नुहा ल खाने, आरामसँग खाने है। ल कङ्ताल छ वनभोज हो। ओहो ल ल यिनीहरू वनभोज होइन, यिनीहरू वनभोज भइरहेछ यहाँ। यो खोलाको छेउमा यस्तो वनै वनको यस्तो सलल परेको वनमा यसरी हेर्नुहोस् त वनभोज भइरहेको छ यहाँ है। यहाँ चाहिँ यो गोर्खाको टिम दिलकुमारी नाम भन है लाउरे, आफ्नो आफ्नो नाम। दिलकुमारीको छोरी के हो नाम भन्न? लेखी। ल तिम्रो नाम भन। त्यो नाम भन। यो मन्तोष डन होइन? यता हेर्न यार डन यार, तिमी यार भात खाने बेलामा त लाजाएर आइमा जस्तो भएको छ यार। यता हेर यो इन्द्र डन। यहाँ पुरै रोगी रोगी खाइरहेको छ, रोगीहरू जम्मा भएर यहाँ चाहिँ आज भात खान लगाइरहेको छ हेर्नुहोस् है वनभोजमा। ल यो त राउरी खाजा खाँदा पनि भात खाँदा पनि यो चौर नछोड्ने रहेछ। ल ल तपाईँहरूको नाममा यो चौर दर्ता गरेर राखिदिन्छौँ। ए ल ल तपाईँहरूको नाममा यो चौर है। ल यतापट्टि नै नुङ्ला उल्टो ल यहाँ यसरी ल के भइरहेछ त तिमीहरूको पार्टी? ल यता हेरिदिनुहोस्। ल ल चेस ल भगवती ल
2082 सालमा हामी चाहिँ घले राजा र अनि दरबेश शाह वंशको लडाइँ सुरु भएको ठाउँमा पिकनिक मान्न आएको छु।
हजुर ल एकदमै राम्रो, thank you. ल के हो यो भात त किन यतो थोरै हालेको त?
ताजा खाना,
ताजा खाना त अर्ग्यानिक खाना त अलिक धेरै हाल्नु पऱ्यो नि। ल ल ल आस्ते आस्ते तपाईँहरू पनि उठ्नु पऱ्यो है। यो यहाँ बसेको बाबुहरू नै खानातिर जानुहोस् होइन। अब नै सबै नै नै जानु न, सबै खाऊँ के। ल ल ल जाऊँ जाऊँ जाऊँ।
यहाँ गुन्द्रुक र भटमास छ त बाँकी।
ल यसरी जाउँ हौ, यहाँ बस्ने टोली पनि जाउँ। उता यो नानीहरू लिएर खाना खाइहालौँ के बाँड्ने टोलीले। ल आउन हेलो ल हेलो ल ल मनेको छोराले नि पुरा हातै हिलाइदियो ल। हेलो तिनजना यहाँ। ल ल
यत्रो वर्ष भयो टपरीमा भात खान पाइयो यसपालि।
ल हुर्केर सुस्मीले भन्छ हुर्केर अहिले कति वर्ष भयो?
सानो 22बाट माथि खै कति हो?
ए अब भनौँ सुस्मीले चाहिँ हुर्केर यत्रो वर्षमा आजै हो फर्स्ट टपरीमा भात खान पाएको। यो पनि भाग्यमानी कुरा हो होइन, भाग्यले खान पाएको हो। ल धन्यवाद। ल
नयाँ ठाउँमा आएर नयाँ थालमा खाना खान पाइयो।
ल ठाउँ चाहिँ पिकनिक गर्ने खाने ठाउँै जस्तो छ होइन। ल ल हवस् हवस् सोल्टी, यहाँ यहाँ यता सोल्टी, यता यता नै भेडा भन्न छ, डराएर भाग्न खोज्छ। म नि बाबु भात खानु क्या, म खाइहाल्थेँ। ल यसरी अब आउँदैछ।
धन्यवाद है तपाईँलाई दियो भने हामी चाहिँ खाने।
ल
अलिकति मात्रै हाल्नु है, यहाँको झोलसँग खान्छु म त, भेडाको मासुको झोल है।
ल ल ल कङ्दा सगु तातो छ है।
हजुरलाई हो होइन बोर्डको प्लेट।
त्यो नानीहरूलाई धुन दिँदै गर प्लेट।
यहाँ खुर्सानी लिनु छ भने खुर्सानी लिनु।
उहाँ दाइहरूलाई चाहिँ गिलास चाहिँ खतरा पर्ने भयो।
होइन, ठिक छ, ठिक छ, नर्मल्ली हो। त्यसलाई अलग्गै राख बिचरा। ल है, भात आराम पोकेको छैन, पोकेको छैन। ल खाना यहाँ थप्ने टोली आउँदैछ होला है, थापेर खानुहोस्। यो भात ल्याइदिउँ। अँ बहिनी, चिसो उता हेर्दैछ होला। ए लाने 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 लाने।
नमस्ते।
नमस्ते।
कोही छल्यो कि हाम्रो
ए यो हुलमुलमा हामीले खोज्ने होइन, उनीहरू खोज्दै आउँछ
छल्यो भने त खोज्नु पर्यो।
ल ल, म खोजिदिन्छु।
त्यही त।
ल हस्, यसरी ल हस्। हजुर, यही चपरीमा खाँदा खान्छु कि सबै यहीँ चपरीमै खान्छु। हुन्छ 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 बाबु। म यसैमा खान्छु।
ल सोल्ले, प्रेम सोल्ले।
मेरो नम्बरमा थाल पर्यो।
तपाईँ नम्बर थालै पर्यो ल।
यो बर्दमा खाने।
चरेसको बोर्डमा मासु खानुहुन्छ दाइ?
ल।
अब खोलामा राखिदिएर रहेछ, चिसो जाँदै खाँदै गऱ्यो नि।
अहिले दिनुपर्ने यो चरेसको बोर्डको।
खै आमै, चरेसको बोर्डको त अहिले पनि निक्लिएर रहेछ।
ए चलो त्यो एउटा दिनु त। ओहो ल, यस्तो राम्रो ल बाबा, हेर्नुहोस् त।
ल राम्रै छ, राम्रै छ, राम्रै छ। एकदम चरेसको बोर्डको एकदम राम्रो।
यस्तो कसले खान पाउँछ?
अनि ल ल ल,
हामीले यसरी खान पाउँछ।
नचुने खाएको हुनुपर्ने।
ठिक छ, ठिक छ, एकदम राम्रो छ। पालो गरेर बसौँ ल सबैलाई है।
खै खाना छ है। ल एकदमै राम्रो। तपाईँहरू पनि अब खाना लाग्नुहोस् होला, लाग्नु होला है। ल ल।
माथि माथि हो हिमालको काखैमा मालचरीसँगै डुलेको। पोखरी चलायो, पोखरी चलायो, तिमीलाई भेटी मनस्यो रहरै पलायो, गाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा मालचरीसँगै डुलेको। माथि माथि हो हिमालको काखैमा मालचरीसँगै डुलेको।